किनभने म पदको लागि आएको होइन, हर्क साम्पाङको विचारलाई सपोर्ट गर्न आएको जुनसुकै। र यदि हर्कवाद यो सिद्धान्तलाई हामीले स्थापित गर्न सक्यौँ भने यो देशको अस्तित्व बच्न सक्छ, यो देशको आर्थिक उन्नति हुन सक्छ। त्यसपछि मात्रै।
पूर्व प्रधानमन्त्री शेर बहादुर देउवाका आफ्नै भान्जा प्रकाश साउद हुनुहुन्छ। उहाँ चाहिँ श्रम संस्कृति पार्टीको समानुपातिक उम्मेदवार पनि हुनुहुन्थ्यो गएको फागुन 21 को निर्वाचनमा। स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई।
धन्यवाद सर।
आज तपाईँहरूको केन्द्रीय कमिटी चलिरहेछ होइन? त्यो केन्द्रीय कमिटीमा त म तपाईँलाई लिएर आउँछु नै, यो छलफलमा त लिएर आउँछु नै। त्योभन्दा अगाडि गएको निर्वाचनलाई अलिकति समीक्षा गरौँ न है सम्पूर्ण क्यामेराहरूमा। कस्तो रह्यो अलिकति बताउनुहोस् त त्यहाँको निर्वाचन।
नै अब गएको चुनाव के थियो भने श्रम संस्कृति पार्टीको अभियान सुदूरपश्चिमसम्म पुगेको थिएन, त्यति राम्रो विज्ञापन पनि भएन र कस्तो पार्टी हो के हो भन्ने कुराहरू जनतासम्म पुगेन। खालि त्यहाँ पुग्यो के भनेपछि पुगेको मैले त्यहाँ महसुस गर्दाखेरि जनतासँग कुरा गर्दाखेरि यो त राईको पार्टी हो भन्नेसम्म पुगेको थियो। अनि त्यहाँ राई एउटा पनि थिएन डडेलधुरा जिल्लामा। अनि कसरी होइन।
त्यही भएर समस्या भयो।
अनि त्यसपछि हामी धेरै कुराहरू गऱ्यौँ, तर भोट एकदम कमायो सुदूरपश्चिमबाट।
हजुर।
अहिले आएर हर्क साम्पाङ जब दार्चुला एकदम दुर्गम ठाउँमा पुग्नुभयो, नेपालकै सबभन्दा अप्ठ्यारो दुर्गम ठाउँ, इन्डियाले सीमा मिचेको ठाउँ, त्यहाँ पुगेर जनताका पीडाहरू, एउटा झोलङ्गे पुल एउटा नमुना मात्रै कुरा हो, तर जनता कति पीडामा छ, कसरी भोगिरहेछ भन्ने कुरा प्रत्यक्ष जब त्यस्तो दुर्गम ठाउँमा पूर्वदेखि पश्चिमसम्मका मान्छेहरू जुटाएर श्रम गरेर त्यहाँ निर्माण जनताको आवश्यकतालाई पूर्ति गर्नको लागि निर्माण कार्यमा जब जुटे, त्यसपछि अहिले एकदम जनतामा पनि थाहा भयो, ए यो त राईको मात्रै पार्टी होइन कि यो त यो देशलाई चाहिने एउटा सिद्धान्त रहेछ। हर्कवाद भनेको नेपाललाई मात्र होइन, म त के भन्छु भने दुनियाँभरि नै जसरी मार्क्सवाद एकचोटि फैलिएको थियो त्यसरी नै हर्कवाद आजको आवश्यकता हो, संसारभरि चाहिन्छ यो हर्कवाद। हरेक देशमा हरेक देशका नागरिकहरूले हर्कवाद खोज्छन्, अब नेपालमा मात्रै होइन संसारभरि खोज्छन्। र अर्को कुरा अहिले आएर नयाँ पुस्तामा पनि साना बालबालिकादेखि विद्यार्थीदेखि कलेज पढ्ने विद्यार्थीहरूमा पनि अहिले एक खालको लहर आएछ। उनीहरूले महसुस गरेका छन् कि अब यो देशमा गरी खानुपर्छ र यो देशको उन्नति श्रम नगरन्जेलसम्म हुँदैन भन्ने कुरा हामीले दार्चुलाको अभियानमा म दार्चुला पनि पुगेँ, त्यहाँ श्रम गरेर पनि आएँ र यो मिटिङ कार्यक्रमको कारणले गर्दाखेरि म यता आएँ, फेरि जान्छु म दार्चुला। र हामी सुदूरपश्चिममा दार्चुला जस्तै बाजुरा छ, बझाङ छ, बैतडी छ, आछाम छ, डडेलधुरा छ, नेपालको एउटा भनौँ न सुदूरपश्चिम भने एकदम दुर्गम पहाडी जिल्लाहरूमा अब यस्तै अप्ठ्यारा कुराहरू हामी खोज्छौँ। श्रम संस्कृति पार्टीले ती अप्ठ्यारा पब्लिकका जनताका जुन अप्ठ्यारा दुःख सुख छन् त्यसमा श्रम गरेर श्रमदाताहरू देशैभरिका जान्छन्, त्यहाँ जनताको भावनालाई बुझ्छन् भन्ने खालको एउटा अभियान नै चल्छ।
तपाईँ शेरबहादुरज्यूको आफ्नै भान्जा होइन? उहाँ त पूर्व प्रधानमन्त्री, 5 चोटि त उहाँ प्रधानमन्त्री नै हुनुभयो यो देशको होइन? त्यो देशलाई नै उहाँले पछिल्लो समय हेर्ने हो भने चाहिँ बढालोमा हाल्नुभयो कि जस्तो पनि देखिन्छ। उहाँको घरमा चाहिँ अरबौँ रुपियाँ जलेर खरानी पनि भयो होइन? 1 करोड 60 लाख कि 30 लाख कतिको त एउटा एक बोतल रक्सी नै रहेछ जसको नाम रोयल स्यालुट भनिँदो रहेछ होइन? तपाईँहरूले बार बार जिताएर पठाउनु भएन त, तर त्यहाँबाट त्यसरी जितेर आएर देशमा रजगज गरे तापनि त्यहाँका जनताको लागि चाहिँ एउटा धरानबाट उदाएको एउटा सानो फुच्चे केटो हर्क साम्पाङ, उमेरले पनि 40-43 वर्षको, कदमा पनि सानो होइन, अनुहार अलिकति त कतै न कतै अलिकति डन्डीफोरले भरिएको, कालो कालो अलिक त्यो चाहिँ तपाईँको पोतो आएको जस्तो होइन, बोल्दाखेरि टर्रो सुनिने होइन, फेसबुकमा लेखिरहने, अलिक चित्त नबुझे गिटार समातेर गीत गाइहाल्न पर्ने, त्यस्तो मान्छे चाहिँ दुम्लिङवासी दार्चुलावासीको उद्धारको निम्ति खट्नुपर्ने अवस्था, कस्तो दुःखदायी।
अब के भयो भने यो विचार र व्यवस्था खराब हुँदो रहेछ। खराब भयो भने त्यहाँ व्यक्तिको केही मान्यता हुँदो रहेछ, व्यक्तिले गर्न सक्ने पनि रहन्छ। किनभने पञ्चायतकालमा लोकेन्द्र बहादुर चन्द बैतडीका प्रधानमन्त्री भए, तिनी पनि 4 चोटि प्रधानमन्त्री भए हुन्, सुदूरपश्चिमकै डडेलधुराभन्दा पनि माथि दुर्गम ठाउँकै हुन्।
हो हो
र त्यसपछि शेरबहादुर देउवाको युग त 35 वर्षको युग चल्यो।
हो
त्यो युगमा पनि शेर बहादुर देउवा जितायो, आए, प्रधानमन्त्री बने, गृहमन्त्री बने, आफ्नै मोजमस्तीमा लागे। त्यो पब्लिकको लागि गर्ने व्यवस्था अथवा नेपाली काङ्ग्रेस जनताको लागि गर्ने पार्टी नै देखिएन। किनभने बीपीवाद भन्थे, त्यो बीपी कोइराला मरिसकेपछि त्यो वाद पनि सायद सिद्धियो होला।
हो
त्यो बेला मलाई थाहा छैन राम्रो थियो होला नराम्रो थियो होला। एकचोटि दुई तिहाई बहुमत ल्यायो काङ्ग्रेसले 15 सालमा, 2 वर्षपछि त्यो पनि छोडेर हिँड्या हुन्।
हो हो
भनेपछि उनीहरूको वाद नै ठिक थिएन होला जस्तो मलाई लाग्छ, अथवा सिद्धान्तलाई यो देशलाई सुहाउँदो अथवा कार्यक्रम नै कङ्ग्रेसको ठिक थिएन। त्यस कारणले गर्दाखेरि सुदूरपश्चिममा अथवा दुर्गम भेगमा पीडित जनताहरूको लागि काम गर्ने उहाँहरूको त्यस्तो भावना, त्यस्तो सिद्धान्त, नीति नै थिएन होला जस्तो लाग्छ मलाई। त्यस कारणले उहाँले केही गर्न सक्नु भएन।
नसकेको गर्न नचाहेको, प्रधानमन्त्रीले गर्न सक्ने हुन्छ र?
उहाँले गर्न चाहे भए धेरै कुछ हुन सक्थ्यो नि त। एउटा कुरा उहाँले गर्न चाहेन, अर्को कुरा उहाँको पार्टीको उहाँको जुन लाइन थियो त्यो लाइनको पनि सायद मलाई लाग्छ पब्लिकसम्म पुग्ने त्यस्तो नीति नै थिएन जस्तो लाग्छ मलाई।
यतिखेर उहाँ भागिरहनु भएको छ है, विदेश जानु भएको छ।
अहिले त उहाँ अब के गर्नुहुन्छ बिचरा, अहिले त बिचरा भन्दा भयो, उहाँ देशको लामो समय शासनमा पुग्नुभयो, बस्नुभयो, पावरमा बस्नुभयो, आर्थिक रूपले पनि सबै बिचौलियाहरू, बाँडबारीहरू, व्यापारीहरू सबै उहाँले पाल्नुभयो, पोस्नुभयो, गर्नुभयो। र अहिले आएर जनताले जब थाहा पाए त्यसपछि अब उहाँलाई लखेटिनुपर्ने, देशै छोड्नुपर्ने अथवा बदनाम भएर बस्नुपर्ने त्यस्तो परिस्थिति आयो। त्यो उहाँकै कारणले आयो हो, अरू न जनताले त्यस्तो उहाँलाई अप्ठ्यारो गरे हो न कसैले गरे हो। किनभने 35 वर्षसम्म शासन गर्दासम्म उहाँले पब्लिकको लागि, जनताको लागि काम गरे भए अहिले त्यो अवस्था आउँथेन होला, उहाँको सेभलेन्ट राम्रो हुन्थ्यो।
तपाईँ त उहाँको भान्जा पर्नुहुन्छ तपाईँ, होइन? उहाँले तपाईँलाई ल प्रकाशजी, प्रकाश भान्जा आऊ अब यसो दुई पैसा खाऊ लैजाऊ भनेर यसो दसैँ तिहारमा दक्षिणा बाहेक अरू केही दिनुभयो उहाँले तपाईँलाई?
नै यस्तो छ उहाँको के हो भने म एकदम नजिकको नातेदार हो। अब उहाँसँग मैले त्यस्तो आश त कहिले राखिनँ, तर हरेक पटक उहाँलाई चुनावमा सहयोग गरेँ मैले निस्वार्थ तरिकाले, किनभने इष्टमित्रको हैसियतले।
त्यहाँ हामीले सुन्थ्यौँ कि एक भोटको 10,000सम्म बाँड्थे अरे।
बाँड्यो उहाँले एकदम बाँड्यो, पैसा बाँड्यो। तर अब मैले त मेरो इष्टमित्र भए कारणले गर्दाखेरि मैले अब त्यो पैसा लिने कुरा पनि भएन। कति ठाउँमा मैले आफूले खर्च गरेर पनि सहयोग गरेको थिएँ उहाँलाई, तर उहाँलाई मात्रै व्यक्तिगत सहयोग गरेको थिएँ, नेपाली काङ्ग्रेसलाई गरेको थिएन। फेरि मैले कङ्ग्रेस भनेर होइन कि शेर बहादुर देउवा भनेर मामा भनेर पटक पटक सहयोग गरेँ।
मामा भनेर तपाईँ सुदूरपश्चिमको वा डडेलधुराको एउटा जाने मानेको व्यापारी पनि हुनुहुन्छ, बिजनेसम्यान पनि हुनुहुन्छ। व्यापारीहरूलाई कति सहज छ त्यहाँनिर?
व्यापारी त हेर्नुहोस्, डडेलधुरामा राम्रै व्यापार हुन्थ्यो, तर अहिले आएर यो 8-10 वर्षको यता सहज परिस्थिति छैन।
किन?
अब आर्थिक रूपले राज्यको कर ट्याक्स र नीतिका रूपले र अहिले जस्तो जनताको आय स्रोतको हिसाबले पनि एकदम अवस्था गम्भीर छ। त्यस कारणले गर्दाखेरि अनि बैङ्किङ कुराहरूले, कर ट्याक्सका कुराहरूले, सरकारका पोलिसीका कुराहरूले एकदम उद्योगिक व्यवसायहरू धेरै थलो परेका छन्। त्यो कारणले गर्दाखेरि अहिले स्थिति राम्रो छैन व्यवसायहरूको।
अब तपाईँ यतिखेर हर्क साम्पाङलाई आफ्नो नेता बनाएर हिँडिरहनु भएको छ, कतै न कतै तपाईँको पनि अपेक्षा होला हर्क साम्पाङज्यूलाई यदि यो देशको प्रधानमन्त्री बनाउन पाएदेखि वा यो देश चाहिँ हर्कवादमा लिएर जान पाएदेखि, हर्कवाद चाहिँ यो देशको मूल सिद्धान्त बनाउन पाएदेखि कतै न कतै म, मेरो छोरा, मेरो नाति वा मेरो भावी पुस्ताको चाहिँ जीवन चाहिँ अलिकति सहज हुन्थ्यो कि भन्ने तपाईँको पनि अपेक्षा होला, त्यसै कारण तपाईँ यहाँ हुनुहुन्छ, होइन? के छ त्यो
अब मेरो यसमा के छ भने म किन आएँ मेन कुरा यो भन्छु। म एउटा व्यवसायी मान्छे हुँ, आर्थिक रूपले पनि मेरो घर परिवार मैले मागी खानुपर्ने छैन, किनभने मैले काठमाडौँमा पनि मेरो भक्तपुर जिल्लामा घर छ, बसाइ छ, मेरो छोरा परिवारहरू यतै बस्छन् अहिले, धनगढीमा पनि छ, डडेलधुरामा पनि छ।
चलाउन समस्या छैन? हो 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 हो
म अरू देशमा गएर राम्रो देशमा भनौँ न अमेरिकामा अथवा जापानमा अथवा अस्ट्रेलियामा कहीँ गएर पनि सिफ्ट भएर बस्न सक्ने मान्छे भनौँ।
हो हो त्यतिको सम्पत्ति आर्जन गरिएको छ।
मैले व्यवसाय भए भनेर त्यो किसिमको मैले 35-40 वर्ष मेहनत गरेँ, त्यो छैन। अनि यो यसरी अब अहिले यो हर्कवाद भनौँ न हर्क साम्पाङको अभियानको पछि लागेर के पाउँला के खाउँला भन्ने छैन मलाई। तर एउटा कुरा के हो भने यदि यो देशको आर्थिक उन्नति हुन सकेन भने हाम्रो अस्तित्व रहँदैन, यो देशको सीमा नरहन सक्छ, यो देशै नरहन सक्छ, हाम्रो संस्कृति नरहन सक्छ। किनभने पञ्चायत खराब थियो, राणा खराब थियो, त्यसपछि विभिन्न आए, माओवादी आए, एमाले आए, काङ्ग्रेस आए, तर सबै उस्तै उस्तै परिवर्तन हुँदै आए। ती विचारहरू नै गलत थिए। जस्तो मार्क्सवादले नेपालमा काम गर्न सकेन, फेल भयो। माओवादले काम गर्न सकेन, फेल भयो।
भनेपछि अब यो यहीँ जन्मेको हर्कवाद छ जुन यो माटो सुहाउँदो छ, श्रम गरेर खाउँ, श्रम संस्कृति, संस्कृतिलाई जोगाउँ, देशलाई जोगाउँ, श्रम गरेर खाउँ। र अर्को कुरा मैले के पाएँ भने हर्क साम्पाङज्यूमा मैले के पाएँ भने उहाँलाई कुनै लिनु दिनु छैन, कुनै लोभ छैन, कुनै पदको पनि लोभ छैन। उहाँले धेरै पटक म प्रधानमन्त्री भन्नुभएको छ, त्यो कुराहरूले मान्छेलाई कति मान्छे त आफै आफूलाई भन्छ भन्छन्, तर उहाँले एउटा विचार बोल्नुभयो उहाँले कि यो देशलाई यस्तो मान्छे चाहिन्छ, यस्तो विचार चाहिन्छ भन्नु खोज्नु भएको हो। र यदि हर्कवाद यो सिद्धान्तलाई हामीले स्थापित गर्न सक्यौँ भने यो देशको अस्तित्व बच्न सक्छ, यो देशको आर्थिक उन्नति हुन सक्छ। त्यसपछि मात्रै यो भविष्यको पिँढी हामी नेपाली हौँ, हाम्रो नेपाल हो भनेर एउटा गर्वले भन्न सक्ने, सुरक्षित हुन सक्ने कुरा छ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो पिँढी त हामीले 20औं 30औं वर्ष व्यापार गऱ्यौँ, जसरी पनि गुजारा गऱ्यौँ यो देशमा, राज्य सत्ता हरेक कुराहरूको गलतको सधैँ विरोध गऱ्यौँ, हामीले कहिले पनि समर्थन गरेनौँ। तर अहिले आएर अब गलतको विरोध मात्रै गरेर हुँदो रहेछ कि अब ठिक के हो त्यसलाई सपोर्ट पनि गर्नुपर्दो रहेछ। र हर्कवादले यो देशलाई उन्नति गर्न सक्छ, ठिक ठिक ठाउँमा ल्याउन सक्छ भन्ने कुरा मलाई आत्मविश्वास लागेर त्यसपछि मात्रै म यो अभियानमा जोडिएको छु। निस्वार्थ तरिकाले, मलाई कुनै लिनु दिनु छैन, म लिन पनि चाहँदैन र यो देशमा उन्नति होस् भन्ने कुरा मात्रै मैले सोचेको छु।
मेरो प्रश्न चाहिँ हर्कवादलाई राज्यको मूलनीति बनाउन त निर्वाचनै हो, होइन?
हो
निर्वाचनमा नागरिकले तपाईँहरूलाई मत दिनुभयो भने तपाईँहरूको नीति तथा सिद्धान्तलाई तपाईँले राज्यको मूलनीति बनाएर लान सक्ने अवस्था बन्यो, होइन? तर तपाईँले संस्कृतिलाई अलिक जोड्नुभयो क्या, तपाईँको बुझाइमा हर्क साम्पाङले भनिरहेका संस्कृति चाहिँ के हो?
होइन, हाम्रो इतिहास छ नि त नेपालको, सयौँ जात जाति छ, विभिन्न धर्महरू छन्, हाम्रो प्राकृतिक हिमाल पहाड तराई छ र सबैलाई जोडेर र पुराना सांस्कृतिक कुराहरूलाई पनि जगेर्ना गरेर त्यसमा त्यो भित्र भएका कुसंस्कार कुरीतिहरूलाई हटाएर हामीले एक किसिमले यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू छ भने अरू कुरा श्रम गरेर मेहनत गरेर साँचो देशको निम्ति काम गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हर्क साम्पाङले ल्याउनु भएको छ। र त्यसरी नै सुरुमा त सबै जनतालाई सबै मान्छेलाई थाहा हुने कुरा आउँदैन, जब गरेर भोगेर देखेपछि थाहा हुने कुरा हो। यो चुनावमा राष्ट्रिय पार्टी बन्यो श्रम संस्कृति पार्टी र हर्क साम्पाङको विचारले स्थापित गर्यो, भनौँ न एउटा बिरुवा रोपियो, बिउ रोपियो र यसलाई अब हुर्काउने मलजल गर्ने, त्यसलाई त्यतिकै लतालिङ्ग छोडिदियो भने त त्यो सुक्छ बिरुवा, बिउ रोप्यौँ हामीले भने अब यसलाई मलजल गर्ने, त्यसमा मल दिने, पानी दिने र त्यसलाई हुर्काएर यो देशको लागि पुर्याउने कुरा हामी जस्ता मान्छेले लाग्नुपर्छ भन्ने मान्यता बोकेर म यसमा आफ्नो हातबाट थोरै जति सकिन्छ मलजल गर्ने हर्कवादलाई र एक दिन यो सिद्धान्त नेपालको राज्य सत्तामा स्थापित हुन्छ र यो देशको लागि काम गर्छ भन्ने कुरामा म ढुक्क छु, त्यसमा कुनै सन्देह छैन मलाई।
नेपाली काङ्ग्रेस छोडेर वा हर्क शेर बहादुर देउवा छोडेर चाहिँ हर्क साम्पाङको पछि तपाईँ लाग्नुभयो, होइन? तपाईँलाई नेपाली काङ्ग्रेस वा शेर बहादुर देउवा तपाईँको आफ्नै मामा माइजूले केही अवरोध पुर्याउनु भयो? नै त्यसमा त केही छैन, उहाँहरूले मलाई त्यो कुराहरू भन्न सक्नुहुन्न किनभने म काङ्ग्रेस पार्टीको मान्छे होइन, व्यक्तिगत रूपले मलाई सहयोग गरे, बरु म मार्क्सवाद मान्ने मान्छे हुँ,
खासमा म समाजवाद ठिक हो भन्ने मान्छे हुँ। म काङ्ग्रेसको त मलाई विचार नै मन परेको थिएन विद्यार्थीदेखि नै। मार्क्सवाद, लेनिनवाद र माओवाद ठिक हो भन्ने कुराहरू मैले भनौँ न, मैले लामो समय मैले त्यो कुरालाई मैले चित्त बुझाएको कुरा हो। तर त्यसले अहिलेको परिस्थितिमा यो देशमा त्यो सकेन, त्यो फेल भइसक्यो, असान्दर्भिक भइसक्यो र अब हाम्रो माटो सुहाउँदो भनौँ न जुन हर्क साम्पाङजीले ल्याउनु भएको कुराहरू यो एकदम ठिक कुरा छ, ध्रुव सत्य कुरा छ, प्रमाणित कुरा छ।
अहिले त असान्दर्भिक नै बनाइदियो नि।
र उहाँले के छ भने राज्य सत्तामा जानुभन्दा पनि आफ्नै अभियानले काम गरेर देखाउँदै हुनुहुन्छ नि त। अब काम गरेर देखाएको प्रमाणित कुरालाई त कसैले नकार्न सक्दैन, समय लाग्ला। ठिक छ, चुनावमा भोट हाल्ने कुरामा एउटा हुइमा आयो, अहिले घन्टीले धेरै भोट ल्यायो, किनभने त्यो घन्टीले धेरै भोट ल्याउने कुरामा के छ भने काङ्ग्रेस एमाले माओवादीले गल्ती गरेको थियो, यसलाई हराउन सक्ने त घन्टीकै पार्टी छ देशभरि छ, यिनीहरूलाई हाल्नुपर्छ भनेर मात्रै भोट हाले हो। उनीहरूको न सिद्धान्त छ, न कुनै विचार छ, न केही छ कि काङ्ग्रेस एमाले माओवादीलाई विस्थापित गर्न राजसभा घन्टीलाई अगाडि ल्यायो हो। अब उनीहरूले राम्रो गरून्, मेरो त फेरि यसमा पनि केही छैन, खुट्टा तान्ने कुरा छैन।
हेर्नुहोस्, देश जोसुकैले बनाओस्, कालेले बनाओस्, गोरेले बनाओस्,
जोसुकैले बनाओस्, बालेनले यदि देश बनाउँछन् भने समर्थन छ, ओके, तर उहाँले बनाउन सक्नु भएन भने विकल्प भने माटो हो।
माटो हर्क साम्पाङ।
तर विकल्प मात्रै होइन, अहिले पनि मलाई एउटा अस्ति राम्रो कुरा मलाई के लाग्यो भने प्रधानमन्त्रीले बालेन्द्र शाहले श्रम संस्कृतिको कुरा उहाँले जोड्नु भएको छ अस्ति, भनौँ न यसलाई श्रमलाई जोड्छौँ हामी भन्ने खालको प्रधानमन्त्रीको कार्यक्रममा पनि उहाँले नीति कार्यक्रममा ल्याउनु भएको छ। त्यो उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने यसरी नै हर्कवाद लागू हुने हो। मैले नेपालमा मात्र नै अन्य देशमा लागू गर्छ भनेको कुरा इन्डियामा पनि चर्चा परिचर्चा हुन थालिसक्यो। एकदम चर्चा परिचर्चा ऐसे करना पड़ेगा भन्छ इन्डियनहरूले पनि, इन्डियामा पनि, भने अरू अरू देशमा पनि। अब म नजिक भावनाले म यो बिचमा पनि दुई तिनचोटि इन्डिया गइसकेँ, त्यहाँका साथीभाइहरूलाई बुझ्दाखेरि पनि उनीहरूले यो हर्कवादको कुराहरू इन्डियामा पनि चर्चा परिचर्चा हुन सुरु भइसक्यो।
भनेपछि इन्डियामा पनि हर्कवादको चर्चा परिचर्चा चाहिँ भइरहेको।
हर म दिल्ली भर्खर म 4 दिन अगाडि दिल्लीबाट फर्किया हुँ। त्यहाँको इन्डियामा बस्ने नेपालीहरू, त्यहाँका इन्डियन साथीहरू, बिजनेस कम्युनिटीका साथीहरू, उहाँहरूमा पनि नेपालमै बहुत अच्छा हो गया, वहाँ का प्राइम मिनिस्टर भी ठीक कर रहा है और जो अपोजिशन वाला है वो तो बहुत अच्छा आ गया भन्छ।
हर्क
इन्डियनहरूले त अब मैले कति मान्छेले त गौतम बुद्ध नै भनिसक्यो, बुद्ध जस्तै मान्छे नेपालमा जन्मिसक्यो भन्छ।
इन्डियामा हर्क साम्पाङलाई बुद्ध जस्तै भन्न थाल्यो।
बुद्ध जस्तै मान्छे जन्मिसक्यो नेपालमा, क्या देख रहे हो भन्थ्यो। किनभने म श्रम संस्कृतिमा जोडिएको छु भन्ने थाहा छैन।
वाह है, तपाईँले त कस्तो गम्भीर मजाको कुरा गर्नुभयो।
पछि मैले भने होइन म त त्यसको मेम्बरै भइसक्यो भनेपछि अनि तिनीहरूले ताली बजायो क्या। दिल्लीमा त्यस्तो भन्छ।
दिल्लीमा।
दिल्लीमा मलाई के लागेको थियो भने अब सीमाको कुरामा, राष्ट्रियताको कुरामा हर्क साम्पाङले एकदम कडा कुरा उठाएको थियो र इन्डियनहरू रिसायो होला सोचेको थिएँ मैले। अब इन्डियन गभर्मेन्टको कुरा मलाई थाहा छैन, इन्डियन कम्युनिटीमा पनि नेगेटिभ पर्या होला जस्तो लागेको थियो होइन। तर त्यो कुरामा उनीहरूले त झन् राम्रो कुरा हुने
हेर्नुहोस् न, शासक त शासक हो कि नागरिक त नागरिकै हो क्या, नागरिक त नागरिकै हो नि त।
हो। नागरिकमा त्यस्तो कुरा छ। अनि अर्को कुरा म दार्चुला जाँदाखेरि त्यो दुमलिङमा पुल बनाउने ठाउँबाट फर्किँदाखेरि म इन्डिया भएर फर्केँ र इन्डियामा त्यो सेक्युरिटीको मान्छेहरूले पनि कहाँबाट फर्केर आयो भने त्यहाँ हर्क साम्पाङको आउनु भएको थियो, उहाँकै के अरे शिलान्यास कार्यक्रममा पुगेर आएको भने मलाई के मनमा लागेको थियो भने यिनीहरूले नेगेटिभ लिएलान्, किनभने त्यो बोर्डर एरियामा त्यहाँ के अरे विवादित एरिया छ, हामी पुल बनाउने ठाउँको अलि माथि त के अरे लिम्पियाधुरा लिपुलेक गुन्जीहरू एरियामा इन्डियाले कब्जा गरेको ठाउँ छ, अनि त्यहाँ यहाँ यिनीहरू यत्रो हुलको हुल ल्याएर आइरहेछ के हो भन्ने उनीहरूले नेगेटिभ लिएला भनेर मैले सोचेको थिएँ। तर त्यहाँ एसएसबीको त्यहाँ सेक्युरिटीको मान्छेहरूसँग यसो गफगाफ गर्दाखेरि हामी काठमाडौँको अध्यक्ष संयोजकज्यू पनि हुन्थ्यो, म थिएँ, उहाँहरूसँग कुरा गर्दाखेरि यति राम्रो उनीहरूले बिहेभ गर्यो कि बहुत अच्छा हो रहा है भने त्यो सेक्युरिटीको मान्छेहरूले।
ये होना चाहिए था नै।
एकदम ऐसे करना चाहिए, इंडिया में भी ऐसा होना चाहिए, ऐसा करना चाहिए, आप लोगों को हमें हाँ हमसे कोई दिक्कत नहीं, आइए जाइए मजे से, गलत सामग्री मत ले जाइए, आइए जाइए भनेर उनीहरूले इन्डियन सेक्युरिटीको मान्छेहरूले पनि राम्रो रिस्पेक्ट गर्यो। नत्र त्यहाँ के छ भने इन्डियन सेक्युरिटीहरूले अलिकति भने हेप्ने खालको, कहाँ जा रहे हो, क्यों जा रहे हो, कहाँ के हो भन्ने थियो
होइन, आफ्नो टेरिटोरीमा त उसले त्यो प्रश्न गर्न त त्यो उसको धर्म हो, उसको जागिर हो।
थियो। तर उनीहरूको जुन बिहेभ हुन्छ नि, बिहेभ एकदम भनौँ न राम्रो बिहेभ गर्यो उनीहरूले, राम्रो बिहेभ गर्यो भने त्यसमा एकदम गर्व लाग्यो, हाम्रो नेताको सही विचार छ भन्ने कुरा त त्यसरी बाहिरबाट थाहा हुने हो भने त हामी भित्रको मान्छे राम्रै हो भन्ने हो
हर्क साम्पाङको भनेपछि राम्रो हो। होइन, यो वरिपरि रहेका मान्छेले त हर्क साम्पाङको जय जयकार, ताली बजाउने, प्रशंसा गर्ने काम त छँदैछ क्या, भइ नै रहन्छ।
भन्ला भन्ला हो सधैँ
तर त्यसरी दोस्रो मुलुकका नागरिकहरूले पनि त्यो खालको एउटा त्यो देखाउँदै गर्दाखेरि चाहिँ कतै न कतै राम्रो सन्देश चाहिँ जाने रहेछ, होइन त?
जान्छ जान्छ जान्छ। र म त के भन्छु भने अब यो हर्क साम्पाङको विचार भनेको राजनीतिक रूपमा मात्रै होइन कि एउटा युग हो, एउटा अवतार जस्तै के, जस्तो जेसस क्राइस्ट, गौतम बुद्ध भनौँ न, यो जस्तो जैनहरूको महावीर यस्तो यस्तो भन्छ नि होइन, अनि के अरे साई बाबाहरू यस्तो यस्तो विभिन्न खालको अवतारहरू भन्छ नि, त्यस्तै खालको यो युग हो, यो हर्क साम्पाङको अवतार हो एउटा।
एउटा अवतारको रूपमा तपाईँले लिनु भएको छ भनेपछि हर्क यो हर्कवाद मात्र होइन, यो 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 एउटा हर्क युगलाई नै तपाईँ युगलाई नै हर्क युग भन्नुहुन्छ।
यो सामान्य रूपले यो एउटा होइन, यो एउटा अवतार हो। यो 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 अहिलेको विश्वमै संसारभरिमा एउटा अवतार भयो। त्यो अब हर्क साम्पाङ विभिन्न समयमा अवतारहरू भइरहन्छ, त्यस्तै मानवभित्र एउटा अवतार हो यो।
जस्तै सिङ्गापुरमा ली क्वान you आए होइन, अनि तपाईँको साउथ अफ्रिकामा नेल्सन मण्डेला आए, त्यसपछि अमेरिकाका ती छँदैछन् धेरै मान्छेहरू होइन।
हो आए धेरै
त्यसरी नै नेपालका लागि
नै नेपालको लागि मात्रै होइन, हजुरले भनेको कुरा ठिक छ, ली क्वान युहरू अथवा नेल्सन मण्डेलाहरू आफ्नो देशको लागि थिए, तर एउटा अवतार भने मैले के हो भने मानव सभ्यताको लागि नै हर्क साम्पाङ एउटा अवतार हो क्या।
हर्क साम्पाङ चाहिँ एउटा अवतार हो,
जो जुन हुन त अब यो मान्छेले के भन्ला भने उसको पार्टीमा लागेको छ अनि बडा चिप्लो घस्दैछ भन्ला नि, तर म त्यो चिप्लो घस्ने कुरै छैन। मलाई सही मलाई केही छैन, म लिनु केही छैन, न मैले पद लिन्छु, म कुनै कमिटीमा पनि छैन।
लिनु केही पनि छैन, सधैँ दिने हो।
अनि त्यो समानुपातिकमा नाम राख्दाखेरि पनि त्यहाँको कुनै परिचित हाम्रो साथीले नाम राखिदिनु भयो खसबाट, होइन, म खस हो होइन, एउटा खस कम्युनिटीको मान्छे हो, खसबाट नाम राख्ने हो। मैले उहाँले राखिसकेपछि मैले नाइ भन्ने कुरा थिएन, ओके भने मैले। तर म त्यो पनि मैले के भने आउने पछि जब समानुपातिकको सांसद छान्ने बेला आयो अनि एकजना पुरुष र दुईजना महिला, के अरे तिनजना महिला बनाउनु पर्ने आयो नि त। त्यो बेला मैले सिधै सबै अध्यक्ष लगायत सबैलाई त्यहाँ विवाद आउन सक्छ, मान्छे छुट्न सक्छ, के हुन सक्छ, म मेरो नाम तपाईँ तल पारिदिनु होला, निकालिदिनु होला, किनभने म पदको लागि आएको होइन, हर्क साम्पाङको विचारलाई सपोर्ट गर्न आएको हो। जुनसुकै चाहना भएको व्यक्तिलाई पनि राख्न सक्नुहुन्छ, मेरो नाम झिक्नुहोस् भनेर मैले
तपाईँको त यो एक खालको यो जुन
एकदम तपाईँ मेरो सुदूरपश्चिम इन्चार्जलाई, महासचिवलाई, उपमहासचिवलाई, सचिवलाई, अध्यक्षको म्यासेज चेक गर्न सक्नुहुन्छ। मैले लिखित रूपमा वाट्सएपमा र उहाँको फोन नम्बरमा म्यासेज गरिदिएको छु कि यदि पार्टीभित्र गाह्रो पर्छ, समानुपातिकमा राख्दाखेरि सुरुमा विवाद जस्तो पनि आएको थियो भनेपछि तपाईँ नाम मेरो नाम झिकिदिनुहोस्।
विवाद हुन्छ पनि किनभने
एकजना पुरुष पर्दैछ भनेपछि मेरो खसारेको खसबाट मेरो नाम छ भने मेरो नाम तल गरिदिनु, झिकिदिनुहोस्, अथवा मैले लिखित निवेदन दिनुपर्छ भने पनि म लिखित निवेदन दिन्छु, झिकिदिनुहोस् भनेको
यो खालको समर्पणता, यो एक किसिमको तपाईँको त भक्तिभाव नै देखेँ क्या मैले, एउटा फलोवर्स भन्दा भक्तिभावै देखेँ क्या हर्क साम्पाङप्रति। कसैले पनि भनेको छैन कि हर्क साम्पाङ चाहिँ अवतार हो, कुनै अवतार हो, यो युगको अवतार हो भन्ने खालको जुन तपाईँले एउटा भर्डिक्ट दिनुभयो, यो त निकै ठुलो शब्द हो नि त।
हो। नै अब यो कुरामा के छ भने हेर्नुहोस्, यस्तो व्यक्तिहरू, यस्तो विचार भएको मान्छे सधैँ जन्मिँदैन नि त, जन्मिँदै जन्मिँदैन। म पनि चाहन्थेँ नि त हर्क साम्पाङकै जस्तै हुन चाहन्थेँ नि त, होइन, तर ममा त त्यस्तो क्षमता जन्मेन नि त, होइन। त्यस कारणले गर्दाखेरि हामी जस्तो मान्छेले, निस्वार्थ भएको मान्छेहरूले त्यो राम्रो कुरोलाई सपोर्ट गर्ने, जस्तो एउटा बिरुवा उम्रियो भने त्यसलाई मद्दत गर्ने काम त हामीले गरिदिनुपर्छ नि त। यो दुनियाँभरि अहिले कहाँ झन् जस्तो ट्रम्पले त्यत्रो गोलाबारी गर्न खोजिरहेको छ, त्यहाँ अर्को भइरहेछ, त्यहाँ अर्को भइरहेछ भनेपछि त त्यहाँ आर्थिक रूपले अथवा के अरे पावरको रूपले भइरहेछ नि त। भनेपछि यस्ता राम्रा विचारहरू आयो भने त संसारभरि नै राम्रो हुन्छ नि त।
यही विचार जस्तै सबैलाई समान प्रेम वास्ता, एकले अर्कालाई सपोर्ट गर्दै देश बनाउँदै श्रम गर्दै चाहिँ अघि बढ्ने कुरा त वास्तवमा यो संसारलाई नै लागु हुने विषय हो नि त, होइन? संसारले अब कामलाई बुझेका देशहरू धेरैवटा देशहरू छन् संसारमा, जसले प्रगति गरेका छन् तिनीहरूले कामलाई बुझेका छन्, जस्तै श्रमलाई बुझेका छन् क्या। चाइनाको कुरा गर्ने हो भने चाइनाले श्रम यसरी बुझेका छ, आजभन्दा 50 वर्ष अगाडिको चाइना, 20 वर्ष अगाडिको चाइना, 10 वर्ष अगाडिको चाइना र यतिखेरको चाइना हेर्ने हो भने चाहिँ यतिखेरको चाइनालाई त अहिले अब कसैले हल्लाउन सक्ने अवस्था छैन, because they are working passionately, होइन त? उनीहरूले एकदम प्यासनसँग, एकदमै धैर्यसँग काम गरेका छन्, रोएका छन्, होइन? झुन्डिएर त्यो काम गर्दा गर्दा झुन्डिएर मरेका छन् क्या देश बनाउनलाई। एउटा पुस्ताले त त्यो सेक्रिफाइस त गरेकै छ त्यहाँनिर। नेपालमा चाहिँ हर्क साम्पाङ वा तपाईँ हाम्रो पुस्ताले नेपाललाई आधुनिक बनाउनको लागि सेक्रिफाइस गर्नुपर्ने हो।
अब जस्तो तपाईँले भन्नुभयो चाइना र जापानको कुरा गरौँ, अहिले मेहनत गर्ने र प्रगति गर्ने तिनीहरू हुन्। म 2001मा फर्स्ट टाइम चाइना गएको थिएँ र त्यसपछि 2022मा गएँ, अनि 2004मा जापान गएको थिएँ, त्यसपछि 2018मा गएँ, त्यसपछि जानु पाएको छैन। भनेपछि त्यहाँको पब्लिकमा जुन जोस छ नि, उमङ्ग छ नि, देशको लागि गर्ने भन्ने छ नि, ठ्याक्कै हर्क साम्पाङले नेपालमा गरौँ भन्नु खोज्नु भएको छ कि, ठ्याक्कै त्यही हो।
ठ्याक्कै त्यही नै हो, माटोको
किनभने हरेक कुरामा चाइनिजले के भन्छ, वर्ल्डमा फर्स्ट हुन्छ कि। एउटा चाउमिन बनाउने पसल छ भने मैले संसारभरि सबभन्दा बढी बेच्नुपर्छ अथवा संसारभरि सबभन्दा मिठो बनाउनुपर्छ भन्छ, होइन। एउटा कुखुरा पाल्नेले त्यस्तै भन्छ, अब ठुल्ठुलो काम गर्नेले त भन्ने नै भयो। भनेपछि त्यस्तै अनि उनीहरूले श्रम गरिरहेछ, मेहनत गरिरहेछ नि त, जापानिजहरूले चाइनिजहरूले यिनीहरू यस्तरी गरिरहेछ भनेपछि लुटेर खानु खोजेको छैन नि त। अब हामी कहाँ राजनीतिक रूपले पनि मार्क्सवाद लेनिनवाद मान्नेहरूले अथवा बिपीवाद मान्नेहरूले अरू मान्नेहरूले पनि के गर्यो भने सकभर मिहिनेत नगर्ने, ठकठाक गरेर खाने, ठुल्ठुला व्यापारीहरूसँग मिल्ने, अनि त्यसपछि राज्यको पैसाहरू ट्याक्सहरू छल्न लगाउने, भन्सारहरू छल्न लगाउने अथवा त्यस्ता कुराहरूबाट आफ्ना कार्यकर्ताहरू पाल्ने, अनि कार्यकर्ताहरू पनि नमुनाको रूपमा त्यस्तै गर्ने, गाउँमा उपभोक्ता समिति बनाउने, सरकारले बजेट हाल्ने, त्यो पैसा 1 लाखको योजना छ भने 10,000को काम गर्ने, 90,000 रुपियाँ बाँडेर खाने, अनि त्यो मान्छे नमुना बन्ने त्यो गाउँमा। हो, त्यो मान्छेले यसरी बाँडे खायो, अर्को युवाहरूले पनि त्यसरी हामीले बाँडेर खानुपर्छ, त्यही दलमा कुद्नुपर्छ, उपभोक्ता समिति बनाउनुपर्छ। अब हर्क साम्पाङले के ल्याउनु हो भने गाउँमा अब मेहनत गरेर बनाइदिने, त्यो खाने त कुरै छैन नि,
उहाँले त अहिले स्वकीय सचिवै त राख्नु भन्नुभएको छ।
छैन। मोबाइलहरूलाई उठाउनु दिनुहुन्न।
वास्तवमा कुनै नेता वा कुनै मन्त्री फेल हुँदैछ भने चाहिँ उसको स्वकीय सचिवको कारणले हो। उदाहरणको लागि त्यो घडीवाला एकजना नेता छन् क्या, साह्रै चर्चा हुन्छ उनको, यता कतै ओखलढुङ्गातिरको नेपाली काङ्ग्रेसबाट कुनै खतिवडा थरका होइन, उनको घडीको साह्रै चर्चा हुन्छ क्या होइन।
त्यो ठिक छ। म
अनि उनको त्यो उनी एउटा कुनै समितिको सभापति थिए, उनको स्वकीयले चाहिँ सर्टै एउटा शब्द हालिदिएछ, बिचराले हातै धुनु पऱ्यो कि।
जहिले पनि घडी कुरा हुन्छ। त्यस्तो हो। त्यस्तै संस्कारको विकास अहिले यो 30, 35, 40 वर्ष पञ्चायतकालदेखि नै संस्कारको विकास भएको थियो। गरी खानुपर्छ होइन कि ठगी खानुपर्छ भन्ने होइन।
गरी खानेलाई त यहाँ त काम गर्न
अनि ठग्नेहरू नमुना बन्ने के गाउँमा, समाजमा, सहरमा ठग्नेहरू नमुना बन्ने, मिहिनेत गर्नेलाई, जस्तो म मिहिनेत गरी खाने मान्छे हो, म मिहिनेत गर्थेँ, म सधैँ मलाई जसले पनि हेला गर्ने अथवा हेप्ने कुरा गर्थेँ, ए त पनि यस्तो गर्छस्, त पनि, म किनभने कसैलाई गाह्रो पऱ्यो भने बरु म म म म म म व्यावसायिक क्षेत्रमा पनि अलि उसले 5 स्टार होटलमा बस्छु भन्ने बेला म 1000 रुपियाँ कोठामा बसेर अनि बाँकी त्यो 10,000 रुपियाँ बचेको पैसा त्यो गरिबलाई म हेल्प गर्थेँ।
फेरि तपाईँ त प्रधानमन्त्रीको भान्जो हुनुहुन्थ्यो तपाईँ।
तर त्यहाँ मसँगको साथीले के भन्थ्यो भने ए यो मलाई हेला गर्ने के होइन। अनि मेरो सँगैको साथीले 50 लाख गाडी किन्यो, मैले 15 लाखको सेकेन्ड गाडी किनेँ, सेकेन्ड ह्यान्ड गाडी किनेर चढ्थेँ। त्यो 30-35 लाख रुपियाँ बरु गरिबमा अथवा अप्ठ्यारो परेको मान्छेमा सहयोग गर्ने खालको मेरो सोच। तर म सबभन्दा एक्लो पर्ने त्यसपछि मेरो कम्युनिटीमा, बिजनेस कम्युनिटीमा त्यस्तो हुन्थ्यो। तर म पटक पटक भन्थेँ कि यो एक दिन रहँदैन है। अब आजको दिनमा म के अरे एफएनसिसिआईको केन्द्रीय कमिटी सदस्य हुँदा गोल्छा पनि केन्द्रीय सदस्य हुनुभएको थियो सँगै हामी। अनि गोल्छालाई मैले भनेको अब तिमीहरू धेरै नाफा नखाऊ, शेखर गोल्छालाई। अनि तपाईँ, म उसलाई भाइ भन्छु, उमेरले मलाई 1-2 वर्ष कान्छो भएको कारणले गर्दा, भाइ तपाईँ अब धेरै के अरे लुट्ने काम नगर्नुहोस्, अब यसलाई लुट्ने कम गरौँ, बरु यो देशलाई माथि मलजल गर्ने काम गरौँ भन्थे। तर उहाँहरूले हाँस्नुहुन्थ्यो कि त्यस्तो भन्यो भने म उहाँको प्रोडक्ट पनि बेच्थेँ, म उहाँको इन्डियाबाट इम्पोर्ट गर्ने प्रोडक्ट बेच्थेँ म। तर म उहाँलाई त्यस्तो भन्थेँ। तर भन्दा भन्दै अहिले गएर हिजो उहाँ पक्रिनु भयो क्या, पक्राउमा पर्नुभयो अकुत सम्पत्तिमा दीपक भट्टसँगै उहाँको पनि नाम जोडिएर, गृहमन्त्रीसँगै उहाँको पनि नाम जोडिएर पक्राउ पर्नुभयो। भनेपछि त अब त्यो अरबौँ पैसा भएको इज्जत त रहेन नि। व्यावसायिक क्षेत्रमा पनि त एकदम नकारात्मक गयो नि। यो राजनीति गर्ने मान्छेको कारणले गर्दाखेरि व्यवसायहरू पनि बदनामित भए, किनभने उनीहरूलाई दलाली लिने
तर व्यवसायीहरूले चाहिँ मन्त्री को बनाउने, प्रधानमन्त्री को बनाउने, कुन पार्टीलाई ठुलो बनाउने, कुन पार्टीलाई सानो बनाउने भूमिका खेल्छन् अरे क्या।
खेले खेले। म त प्रत्यक्ष भोग्या मान्छे हो नि त, म त प्रत्यक्ष भोग्या मान्छे हो नि त।
पछिल्लो समय हुन त यो आरोप लगाइएको हो वा
आरोप होइन, कुरा के हो भने
बालेन शाहलाई प्रधानमन्त्रीको लागि उम्मेदवार बनाएर चुनावमा भोट माग्नै जाँदै गर्दाखेरि चाहिँ 8 करोडको एउटा गाडी, त्यो चाहिँ रुचि चाउचाउ, युकी चाउचाउ वा रुचि चाउचाउ बेच्ने साथीको रहेछ।
त्यो के भयो भने त्यो पनि म पनि व्यवसायी भएको हुनाले मालपानी भन्ने हाम्रो के अरे बुटोलको व्यवसायी हो उहाँ।
हो।
अनि उहाँ सबै पार्टीसँग बराबर मान्छे हो कि, पैसा चन्दा दिने करोडौँ पैसा, अनि त्यसपछि त्यसको फाइदा लिने आफूले, भनौँ न रेट बढाउँदाखेरि अथवा बिना क्वालिटीको सामान गर्दाखेरि, भन्सार छल्दाखेरि, भ्याट छर्दाखेरि,
राम्रा राम्रा टेन्डरहरू
हात पार्दाखेरि, अनि सबैलाई प्रभाव पार्ने क्रममा उहाँले बालेनजीलाई पनि गाडी उपलब्ध गराउनु भएको रहेछ नि त चुनावको बेला, होइन? त्यो कुरा त बाहिर आयो।
फेरि त अब उनलाई कारवाही गर्छन् कि गर्दैनन् त?
अनि मालपानीलाई त अहिलेसम्म उहाँको नाम आएको छैन, उहाँ कारबाहीमा पर्नु होला जस्तो छैन। तर अब अर्को गोल्छा अहिले पक्रिनु भयो होइन, गोल्छा जगदम्बा गुरु पक्रियो।
यो देशको अर्थतन्त्र तपाईँ व्यवसायी हो होइन, एफएनसिसिआईको त तपाईँ सेन्ट्रल कमिटी मेम्बरै भएको भएर नेपाली राजनीतिमा यो व्यवसायीहरूको इन्फ्लुएन्स धेरै नै छ, तर नेपाली राजनीतिले यी व्यवसायीहरूलाई के चाहिँ दियो त?
अब यहाँ अब व्यवसायको इन्फ्लुएन्स होइन, हेर्नुहोस् मैले भोगेको 12-15 वर्ष एफएनसिसिआईमा म डाइरेक्ट भनौँ न सेन्ट्रल कमिटीमै 12 वर्ष बसेँ म। अनि त्यो बेला सबै व्यवसायका पीडाहरू हामीसँग हामी सोल्भ गर्थ्यौँ नि त। अनि समस्या के हो भने राजनीति गर्नेहरूले व्यवसायलाई ट्र्यापमा हाल्ने के, कानुन चेन्ज गरिदिने, गाह्रो पारिदिने, कर ट्याक्सका कुराहरू, लाइसेन्सका कुराहरू, उद्योग खोल्दाखेरि गाह्रो पारिदिने, अनि त्यो गाह्रो पार्दाखेरि अनि त्यसपछि पैसा थुत्ने, त्यहाँ अनावश्यक पैसा दिनु पर्यो भने त्यसपछि त्यसको नाफा त व्यवसायले लिनै पर्यो। अनि मान्यो 10 करोड रुपियाँको एउटा उद्योग लगाउँछ अथवा 10 अरबको एउटा उद्योग लगाउँछ भने 1 अरब रुपियाँ त उद्योगको लाइसेन्स लिनुमै लाग्ने भयो नि त। अनि त्यो 1 अरब रुपियाँ अनावश्यक गयो भने त्यो कमाउनलाई या त रेटमा बढाउनु पर्यो, या ट्याक्स छर्नु पर्यो, या गुणस्तर कम भएको वस्तु बेच्नु पर्यो। अब त्यो गुणस्तर कम भएको वस्तु बेच्दा बेच्दै त्यो त एक अरबको ठाउँमा 10 अरब कमाउने भयो व्यापारीले। त्यसरी यो राजनीति गर्ने र कर्मचारीहरू अर्को ब्युरोक्र्याट्स नेपालका बदमास छन्, त्यसलाई संरक्षण गर्ने नेताहरू बदमास छन् र यिनीहरूले गर्दाखेरि व्यवसायलाई ट्र्यापमा हाल्ने र अनि त्यसपछि व्यवसायले त नाफा कमाउने समूह हो भनेपछि उसले 1 अरब खर्च गर्छ, 1 करोड खर्च गर्छ अथवा 1 लाख गर्छ भने 1 लाख गऱ्यो भने 20 लाख कमाउँछ। त्यसपछि उसले
कमाउन त उसको लक्ष्य नै हो।
लक्ष्य नै हो भनेपछि त उसले झन् सजिलो भयो। त्यसपछि यिनीहरूले ट्र्यापमा हाल्ने भयो अनि चुप लाग्ने भयो कि मजासँग मोजमस्ती गर्ने भयो अनि पार्टनर लिने भयो।
हर्क साम्पाङले यी यस्ता धेरै छिद्रहरू छन् क्या, जुन छिद्रहरूले चाहिँ नेपाली समाजलाई गाँजेको छ। हर्क साम्पाङको भूमिका के हुनुपर्छ?
अब मलाई के लाग्छ भने मैले अवतार किन भने हर्क साम्पाङलाई, अब म यहाँबाट हर्क साम्पाङज्यूलाई पनि अब मेरो धेरै नजिक म छैन, धेरै उहाँले चिन्नु पनि हुन्न, म चिनाउनु पनि खोज्दैन उहाँलाई। तर म यो तपाईँहरूको मिडियाबाट म उहाँलाई अनुरोध गर्छु कि उहाँको जुन भावना छ नि, उहाँले बोल्दाखेरि प्रत्यक्ष बोल्दाखेरि जुन भाइब्रेसन र इम्प्रेसन जान्छ त्यो यो मिडियाहरूबाट बोलेर जाँदैन। उहाँलाई मेरो अनुरोध के छ भने नेपालका टप व्यवसायहरू छन् नि जुन 20 जना राख्नुहोस्, 50 जना राख्नुहोस्, राखेर उहाँलाई एउटा क्लास लिनुहोस्, उहाँलाई प्रशिक्षण दिनुहोस्, उहाँलाई रुवाउनुहोस्, रुन्छन् उहाँ। हर्क साम्पाङले रियल कुरा यदि 50 जना नेपालका टप उद्योगपतिहरूलाई राखेर आफ्नो कुरा हर्कवाद भन्ने हो भने उहाँहरू पहिला रुनुहुन्छ, त्यसपछि आफ्नो जुन दिमागमा बदमासी गरेर खानेकुरा त्याग्नुहुन्छ। 100% मलाई विश्वास छ त्यो काम गर्नुपर्छ हर्क साम्पाङज्यूले, पहिलो त्यो काम गर्नुपर्छ। त्यसपछि नेपालका सचिवहरू र सचिवहरूलाई राखेर उहाँले आफ्नो कुरा भन्नुपर्छ। आजसम्म जे गल्ती गर्नुभयो गर्नुभयो, तर आइन्दा नगर्नुहोस्, अब देशलाई सुल्टो बाटो लगाउँ, म पदमा आऊ नआऊ तर तपाईँहरूले सुल्टो गर्नुभयो भने देश बन्छ भनेर यदि 50 जना टप ब्युरोक्र्याट्स र 50 जना टप व्यवसायहरूलाई राखेर उहाँले प्रशिक्षण दिनुभयो भने आफ्नो हर्कवाद भन्नुभयो भने पहिला त उहाँहरू रुनुहुन्छ। किन रुनुहुन्छ भने उहाँले जति गल्ती बदमासी गरेको छ त्यसपछि उहाँको मनमा महसुस हुन्छ कि त्यो क्षमता हर्क साम्पाङमा छ, हो
ग्लानी, एउटा ग्लानी गराउन सक्ने वा एउटा पश्चाताप गराउन सक्ने एउटा क्षमता हर्क साम्पाङले राख्छ।
छ। किनभने उहाँको मनभित्रबाट विचार आएछ कि त्यस्तो अलौकिक क्षमता आएछ।
आजको बैठकमा जतिजना सहभागी छन् प्रायलाई हर्क साम्पाङले रुवाउनु भयो भन्ने सुनियो क्या, तपाईँ रुनुभयो
रोयो सबै, म पनि रोएँ, रोयो त्यो त नरुनु त अहिले पनि त्यो सम्झ्यो भने त रोइहाल्छ नि।
किन? के भन्नुभयो त्यस्तो?
होइन, उहाँको कुराले मनभित्र छुन्छ कि मैले अहिलेसम्म किन गर्न सकेन, यो देशको लागि त मैले केही पनि गर्न सकिनँ नि। कति ठाउँमा मैले पनि ट्याक्सी छलेँ होला, कति ठाउँमा मैले पनि महँगो बेचेँ होला, कति ठाउँमा के गरेँ होला, तर त्यो जुन गर्नुपर्ने त्यो गर्न सकेन नि। उहाँले चप्पल लाउनु भएको छ, ट्र्याक सुट लाउनु भएको छ, के पनि लाउनु, कोट पनि लाउनु भएको छैन। उहाँको पार्टीको हायर लेभलको मिटिङ चलिरहेको छ, केही छैन उहाँलाई। अनि त्यो टेबलमा बसेर मजासँग चिया र के अरे ब्रेड खाइराख्नु भएको छ नन स्टप। हिजो राति 10 बजीसम्म मिटिङ चलाउनु भएको थियो, नन स्टप टेबलबाट उठ्नु भएको छैन। अनि मजासँग आफूले छोटो राम्रो कुरामा गीतमा भनिदिनुहुन्छ आफ्नो विचार उहाँले। भनेपछि मनभित्र छोयो भने मान्छे अनि त्यसपछि मानवता आउँछ कि। जबसम्म मानवता आउँदैन तबसम्म मान्छे दानव बन्छ। अब दानवले त बदमासी गल्ती नै गर्ने हो नि त, बेविचार गर्ला, नसा गर्ला, बदमासी गर्ला, ट्याक्स चल्ला, राज्यको नराम्रो गर्ला, परिवारको नराम्रो गर्ला, त्यो त गर्ने नै हो। तर जब मानवता मनभित्रबाट पलाउँछ, बाहिरै देखिन्छ, त्यसपछि मात्रै हो नि त मान्छे वास्तविक मान्छे आउँछ। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङमा त्यो क्षमता, अलौकिक क्षमता छ,
त्यो देशको निम्ति उपयुक्त र देशलाई परिवर्तन गराउनको लागि चाहिँ जरुरी छ
उपयोग छ। त्यो क्षमताको प्रयोग गर्नुपर्छ नेपालीले।
नेपाली जनता।
हरेक नेपालीले हर्क साम्पाङमा जुन एउटा अलौकिक क्षमता आछ त्यसको प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्यो भने यो देश पनि बस्छ, यो देशको उन्नति पनि हुन्छ, धेरै समय लाग्दैन।
हस्,
हर्क साम्पाङ प्रधानमन्त्री होला नहोला त्यो केही छैन, त्यो केही छैन, त्यो म्याटर छैन।
त्यो डजन्ट म्याटर क्या, त्यो डजन्ट म्याटर। त्यो प्रधानमन्त्री थियो थिएन हुन्छ हुँदैन।
त्यो पार्टी बन्ला नबन्ला त्यो कुरो छोडिदिनुहोस्, तर हर्क साम्पाङको कुरा मनभित्र सबै नेपाली एक दिन लिनै पर्ने हुन्छ, लिन्छ। मलाई पुरा विश्वास छ सबैले लिन्छ।
हस्, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद सर।
ल नमस्कार।